नेशनल लघुबित्त बित्तीय संस्था लिमिटेड शाखा कार्यालय राजरानीले एक कार्यक्रमको बीच बीमा रकम परिवारका सदस्यलाई हस्तान्तरण गरेको छ। संस्थामा आबद्ध सेवाग्राही सदस्य शान्तिला लिम्बू कोइरालाले वित्तीय संस्थाबाट 7 लाख रुपियाँ कर्जा उपभोग गर्नुभएको थियो। स्वर्गीय हेमकर्ण कोइरालाको निधनप्रति संस्थाले समावेदना प्रकट गर्दै 7 लाख रुपियाँ कर्जा रकम मिनाह र भुक्तानी गरिसकेको रकम फिर्ता गर्नुका साथै काजक्रिया खर्च बापत 25,000 रुपियाँ रकम परिवारलाई राजारानीका शाखा प्रबन्धक जीवन न्यौपानेले हस्तान्तरण गर्नुभएको थियो।
सदस्य श्री शान्तिला लिम्बू कोइरालाकी श्रीमान हेमकर्ण कोइरालाको यही मिति 2040 9/17 जन्म भई मिति 2080 7/15 गते 41 वर्षको उमेरमा असामयिक स्वर्गआरोहण भएकोले हामी नेशनल लघुबित्त बित्तीय संस्था लिमिटेड परिवार अत्यन्त दुखित एवं मर्माहित भएका छौँ। स्व हेमकर्ण कोइरालाको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजन लगायत सम्पूर्ण आफन्तजनहरूमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान। सप्तरङ्गी महिला केन्द्र तथा राजारानी शाखा परिवार, नेशनल लघुबित्त बित्तीय संस्था लिमिटेड। बारेमा आबद्ध रहँदै आउनुभएका हाम्रा सदस्य दिदीबहिनीहरूले नियमित रूपमा अहिलेसम्म राम्रो कार्यक्रम गर्दै आउनुभएको छ। अब पनि उहाँहरूले गर्नुहुन्छ होला भन्ने हामीलाई पूर्ण विश्वास छ।
कहिले हामी आउँछौँ, जीवनसँग आउँछौँ हेरौँ।
संस्थाले सामाजिक कार्यको रूपमा परिवारको विपदको बेलामा सम्बोधन गर्ने, नाफामुखी मात्र नभई सेवामुखी रहेको सामाजिक कार्यको रूपमा सेवाग्राही सदस्यहरूमा उदाहरणीय कार्य गरेको भन्नुहुन्छ स्थानीय बुद्धिजीवी जीवन कटुवाल र चौबिसे गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष रुद्र चेम्जोङ।
सेवाग्राही सदस्यहरूलाई सामाजिक कार्यको रूपमा कुनै पनि परिवारमा भएको विपदलाई समाधान गर्ने एउटा राम्रो कार्यक्रम लाग्यो मलाई। तपाईँहरूले कुनै पनि आफ्नो सदस्यको परिवारभित्र भएको मृत्यु पश्चात उहाँले लिनुभएको ऋण समेत मिना गर्ने यो कार्यक्रम चाहिँ एउटा उदाहरणीय कार्यक्रम बनेको छ। यसले चाहिँ वित्तीय संस्थाहरू नाफामुखी मात्रै होइन, सेवामुखी पनि छन् भन्ने कुराहरू तपाईँहरूले चाहिँ प्रमाणित गर्नुभएको छ। र सम्पूर्ण सदस्यज्यूहरूले गर्नुभएको कारोबारप्रति, उहाँहरूले गरेको योगदानप्रति यस संस्थाले गरेको एउटा सामाजिक काम हो र म यसप्रति चाहिँ मेरो व्यक्तिगत तर्फबाट पनि यस संस्थालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हेलो, हजुर हजुर, भन्नु।
र हाम्रो स्वर्गीय हेमकर्ण कोइराला जो हामी यसै मोनोबुलीको विद्यालय व्यवस्थापन समितिको सदस्य पनि र शिक्षा समितिको सदस्य पनि हुनुहुन्थ्यो।
म एकछिनपछि फोन, म कार्यक्रममा छु कि एकछिनपछि फोन गर्छु।
उहाँलाई चाहिँ हामीले अल्पायुमै गुमाउनु पर्दा यस भेगले अपूरणीय क्षति बेहोर्नु परेको छ। तथापि अब यो सत्यलाई स्वीकार्नै पर्छ र उहाँलाई चाहिँ यो ऋण मिना गर्नमा चाहिँ हाम्रो शाखाको प्रमुख जीवन न्यौपाने सरको एकदम ठुलो भूमिका रहेको छ। किनभने इन्सुरेन्स गरेको र किस्ता बाबतको रकम तिर्दाखेरि चाहिँ केही भोलि गएर हुने अप्रिय घटना भइहाल्यो भने राहत हुन्छ भने यस संस्थाले फेरि पनि यस्ता सामाजिक काममा नयाँ नयाँ कामहरू गर्दै जाओस्। म तपाईँहरूको संस्थाको सफलताको शुभकामना पनि व्यक्त गर्दै।
राम्रो कुरा नै भन्नुपर्छ, तर पनि नहुने कुरा भयो। त्यसमा पनि अब 7 लाख भन्नुभयो, त्यो 7 लाख भनेको सानो रकम होइन, यहाँको लागि त्यो ठुलो रकम हो। त्यसैले गर्दाखेरि र उहाँहरूले केही किस्ताहरू बुझाएको किस्तालाई पनि फेरि उहाँहरूले नै रिटर्न गर्ने भन्ने खालको कुराहरू त्यो चाहिँ अत्यन्तै राम्रो कुराहरू आएको छ। यसरी नै तपाईँहरूको संस्थाले अघि जीवनजीले भन्नुभयो, यो नाफामुखी मात्रै नभएर यसले सेवामुखी पनि यसले देखियो होइन। यो खालको कार्यहरू गर्दै जानुहोस् होइन, र सबै सदस्यहरूमा यो खालको विपत्ति चाहिँ आइ नलागोस् होइन, यस्तो होस् भन्दैमा सबै सदस्यहरूमा त्यो खालको विपत्ति आइराखोस् भन्ने खालको त हाम्रो चाहना चाहिँ होइन होइन। बाई the way त्यो खालको अब अवस्था आयो। अघि त्यो संवेदनाको हेडिङमै लेखिएको छ होइन, आयो टकटकी मिति पुगे टर्दैन त्यो भन्ने खालको कुराहरू चाहिँ जब मिति पुग्छ त्यो टर्नै टर्दैन क्या, कसैले केही गरेर पनि टर्दैन।
मृतक परिवारमा समावेदना प्रकट गर्दै चौबिसे गाउँपालिका क्षेत्रमा पहिलो पटक नेशनल लघुबित्त बित्तीय संस्थाले यस किसिमको अनुकरणीय कार्य गरेको र आगामी दिनमा पनि यस्तो किसिमको सामाजिक कार्यमा निरन्तरता दिनुपर्ने कुरामा जोड दिनुहुन्छ गाउँपालिका अध्यक्ष। वित्तीय समस्या समाधानको लागि वित्तीय संस्थाले सहयोग गर्दै आएको र त्यसको उपयोग गर्दै सिपसिकी व्यवसायी, उद्यमी तथा व्यक्तिगत उन्नतिमा पहल गर्नुपर्ने भन्नुहुन्छ चौबिसे गाउँपालिकाका अध्यक्ष राजकुमार चेम्जोङ।
प्रिय हेमकर्ण भाइप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र उहाँको परिवारप्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा अब यहाँले चाहिँ आग्रह अनुरोध गर्नुभयो, म पनि आएको छु। वास्तवमा यो प्रकृतिको नियम शाश्वत सत्यलाई हामीले सबैले स्वीकार्नुभन्दा हामीसँग अरू विकल्प छैन। हेमकर्ण भाइ यो चौबिसे गाउँपालिकाको एउटा शिक्षा समितिको सदस्य रहेर काम गर्नुभएको, समाजका एउटा अगुवा, एउटा युवा व्यक्तित्व हुनुहुन्थ्यो। उहाँलाई हामीले अथक प्रयास गर्दा पनि गुमाउनु पर्यो। उहाँ हामीलाई छाडेर जानुभएको आउँदाखेरि हामी फेरि झन् उहाँको योगदानहरूको बारेमा सम्झिरहेका छौँ, उहाँले गर्नुभएको सहयोगको बारेमा सम्झिरहेका छौँ। त्यसले गर्दाखेरि यसलाई अब हामीले विगतलाई भुलेर अब आउँदो दिनमा हामी कसरी अगाडि बढ्ने, कसरी यो सङ्घर्षमय जीवनलाई सार्थक तुल्याउने भन्ने विषयमा विशेष गरेर म परिवारजनलाई त्यतातिर लाग्नको लागि अनुरोध गर्न चाहन्छु। र यो संस्थाले उहाँप्रति जुन किसिमको सलाह सहायता प्रकट गरेको छ, यो सन्दर्भमा म यो संस्थाप्रति गाउँपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि यस्तै सामाजिक क्षेत्रमा पनि यहाँले अझ प्रगतिशील कामहरू गर्दै जानुहोस्, शुभेच्छा प्रकट गर्न चाहन्छु। र यो संस्था अन्तर्गत समूहका सदस्यहरू हुनुहुन्छ, सप्तरङ्गी समूह गठन गर्नुभएको रहेछ। यो समूहको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यो संस्थामा आबद्ध भएर यहाँहरूले आफ्नो दैनिक जीवनमा, आफ्नो व्यावहारिक जीवनमा यो संस्थासँग आबद्ध भएर अझ प्रगति उन्नति गर्दै जानुहोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर लघुवित्त संस्थाहरू चौबिसेमा निकैवटा गठन भएको र काम गरिरहेको हामीले जानकारी पाएका छौँ अथवा जानकारी लिएका छौँ। त्यसमध्ये पनि पहिलोचोटि यहाँहरूले यो सामाजिक क्षेत्रमा काम गरेको यो अनुकरणीय काम हो। यस मानेमा म यहाँहरूलाई फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा नाफामुखी मात्रै नभएर सेवामुखी पनि हो भन्ने एउटा यहाँहरूले प्रमाणित गर्नुभएको छ। यहाँहरूलाई आगामी दिनमा अझै यस्ता कामहरूमा समाहित हुँदै अगाडि बढ्नुहोस् म आग्रह र अनुरोध गर्न चाहन्छु। अब विशेष गरेर हामीले भन्दाखेरि र काम गर्दाखेरि केही तात्विक अन्तरहरू पर्न सक्छन्। मैले यहाँहरूलाई भन्नु खोजेको कुरा चाहिँ के हो भने, यहाँहरू समूहमा आबद्ध भएपछि यहाँहरूले आफ्नो भइपरि आउने आर्थिक समस्यालाई समाधान गर्दै व्यावसायिक बन्दाखेरि चाहिँ यहाँहरूको उन्नति र प्रगति हुन्छ भन्ने हामीले सोच ठानेका छौँ। र यसतर्फ उन्मुख हुनको लागि म सम्पूर्ण सप्तरङ्गी समूहका सदस्यज्यूहरूलाई आग्रह र अनुरोध गर्न चाहन्छु। यहाँहरूले समूहमा आबद्ध भइसकेपछि सिपका खाँचाहरू होलान्, सिप सिक्न इच्छा प्रकट गर्नुहोला। ती कुराहरूमा गाउँपालिकाले सहयोग गर्नेछ। यहाँहरूले हामीलाई, गाउँपालिकालाई हामीलाई यस्तो यस्तो सिप सिकाइदिएदेखि हामी अलिकति पेसागत रूपमा अगाडि बढ्न सक्थ्यौँ भन्ने यदि छ भने त्यो पनि यहाँले गाउँपालिकासँग समन्वय गरेर सहकार्य गरेर अगाडि बढ्न सक्नुहुन्छ म आग्रह र अनुरोध गर्न चाहन्छु। र यसभन्दा अगाडि हामीले धेरैवटा सिपमूलक कामहरू, कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। जस्तै ढाका कपडा तान बुन्नेदेखि लिएर अचारहरू बनाउने ट्रेनिङहरू भयो, मुढाहरू बुन्ने ट्रेनिङहरू भयो। यस कुराहरू हामीले वडागत रूपमा सञ्चालन गर्दै आइरहेका छौँ। तैपनि अहिलेसम्म पनि हामीले त्यति धेरै पेसागत रूपमा अगाडि बढेको पाइएको छैन। अब उहाँलाई समस्या भनेको वित्तीय समस्या नै भन्ने बुझाइ छ। त्यो वित्तीय समस्यालाई वित्तीय सङ्घ संस्थाले तपाईँहरूलाई सहयोग गरिरहेको छ। अहिले 7 लाखसम्म अथवा योभन्दा अगाडिका किस्ताहरू, ऋणहरू पनि मिना गर्नेसम्मको र कमसेकम तपाईँलाई व्यावसायिक बन्नको लागि सस्तो ब्याजदरमा ऋण पनि उपलब्ध गरिन्छ भन्ने पनि मैले सुनेको छु। यस्ता संस्थाहरूबाट सम्बद्ध भएर तपाईँले ऋण लिएर त्यसलाई चाहिँ सही उपयोग गर्नुभयो भने वास्तवमै हाम्रो आर्थिक उन्नति हुनेछ, व्यक्तिको आर्थिक उन्नतिमा यसले सबल भूमिका निर्वाह गर्नेछ भन्ने लाग्छ। त्यसतर्फ उन्मुख हुनको लागि म हार्दिक आग्रहबाट अनुरोध गर्न चाहन्छु। र अब हामीले हेमकर्ण कोइरालालाई बचाउनको लागि धेरै प्रयास हामीले गऱ्यौँ। गाउँपालिका स्वयंले पनि एउटा आग्रह र अनुरोध गरेको पत्र बनाएर, सिफारिस बनाएर हामीले सामाजिक सञ्जालमा हाल्यौँ। देश विदेशमा रहने सम्पूर्ण महानुभावहरूले उहाँलाई बचाउनको लागि अथक प्रयास गर्नुभयो। म अहिले ती सहयोगदाताहरूलाई पनि म गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको उपचार गर्दा गर्दै पनि हामीले चाहिँ बचाउन सकेनौँ। निकै ठुलो धनराशिको खर्च गर्दाखेरि पनि उहाँलाई हामीले उद्धार गर्न सकेनौँ, बचाउन सकेनौँ। यो शाश्वत सत्यलाई हामीले स्वीकार्नु भन्दा बाहेक अब हामीसँग विकल्प थिएन र हामीले उहाँलाई गुमायौँ।
आज एउटा कार्यक्रम दुःख लाग्दो कार्यक्रममा यो नेसनल संस्थाका सर मिसले यो धेरै कुरा राम्रो कुरा गर्नुभएको छ। यो ऋण मिना गर्ने कुरा चाहिँ एकदम राम्रो लागेको छ मलाई। यो जहिले पनि रहिरहोस्। सर मिसले यो संस्थाले जुनसुकै यस्तो दुःख घटना घट्दाखेरि यो जहिले निरन्तरता दिइराख्नु र यो जहिले पनि राम्रो हुँदै जाओस् भन्ने शुभकामना दिन चाहन्छु संस्थालाई। र आज हामीले हिमकर्ण नानीको एउटा सम्झनामा हामीले भेला भएका छौँ र उहाँको परिवारलाई पनि धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भगवान्ले भन्दै र यो संस्थाले जहिले पनि धेरै कुरा हामीले यो संस्था चलाएको थियौँ। राजकुमारी म दुईजना भएर चलाएको पहिलेदेखि सुरुवात नै हामीले गरेको हो। हामीले राम्रो गरी चलायौँ, यो सपार्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने सल्लाह दिँदैछु सबैलाई र राम्रो चलोस्। यो संस्थाले पनि यस्तै राम्रो राम्रो कामहरू गर्दै लैजाओस् र योभन्दा अगाडि अझै सुत्केरी हुँदाखेरि पनि पैसा दिने पनि थियो यो संस्थाले।
घरमा आइछौ नि? कहाँ छ छोरा?
तै अब राम्रो राम्रो कामहरूलाई नहटाइकन राम्रो गर्दै जानुहोस्।
कहाँ छ छोरीको? बाबा राख्छ?
तपाईँहरूलाई शुभकामना छ।
ए ल ल, अब आउन आँट्यो भोलि घरमै बस्छ।
र फेरि पनि हिमकर्णलाई वैकुण्ठवास होस् र जहीँ भए पनि आत्माले शान्ति पाओस्।
कता? ए नजा कतै पनि।
संस्थामा आबद्ध ग्राहक सदस्यहरूमा बाढी पहिरो, घर आगलागीमा राहत तथा सामग्री वितरण, प्राकृतिक विपदमा परेकाहरूलाई राहत वितरण, सुत्केरी राहत, कर्जाको बीमा लगायत सुविधा वितरण गर्दै आएको छ। हाल केन्द्रीय कार्यालय बनेपा 10 काभ्रे फलानचोकमा रही देशको 74वटा जिल्लामा 184वटा शाखा विस्तार गरी सञ्चालनमा रहेको छ। राहत वितरण कार्यक्रममा चौबिसे गाउँपालिकाका अध्यक्ष राजकुमार सेमजोङ, वडा नम्बर 7 का वडा अध्यक्ष रुद्र सेमजोङ, समाजसेवी बुद्धिजीवी जीवन कटुवाल, टङ्क बहादुर राई, धनबहादुर भट्टराई तथा समूहमा आबद्ध सदस्य लगायतको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको थियो।